यो लेक साइडको हलनचोक पार्क हो। यो हलनचोक पार्कमा यस्तो छाता छाता छ। यो छाता एक प्रकारले यो टुरिस्टहरूलाई आकर्षित गर्नको लागि राखिएको छाताहरू छ। यो सेतो र रातो मात्रै छ, अरू कलर नरहेछ। यतापट्टि पुरा माथि बाटोदेखि लिएर तलसम्म फेवातालको टुप्पासम्मै छ। घुम्न आउनुभएको साथीहरू दुईजना साथीहरू, दिल्लु बहिनी अनि धनकुमारी बहिनी, कस्तो लागिरहेको छ यहाँ फेवातालको तिरमा आएर भनेर सोध्नु लागेको। साथीहरूले चाहिँ एकदमै रमाइलो भएको छ अरे उहाँहरूलाई। अब एकछिनपछि बोटिङ जाने हो भनेर प्लानिङ गर्दै हुनुहुन्छ। अनि उतापट्टि अर्को दुईजना छोरीहरू पनि आउँदैछ, तिनीहरूलाई वेटिङ गर्दैछौँ हामी। एकछिनपछि हामी बोटिङ गर्छौँ, हेर्नुहोस् होला। ल अहिले हामी चाहिँ बोटिङतिर फेवातालमा सवार हुँदैछौँ। हामी चाहिँ एक घन्टाको लागि यो बोट लिएको छ, ठुलो बोट। यहाँ चाहिँ आज हामी चाहिँ यो बोट हातले चलाउने होइन कि खुट्टाले चलाउने। हाम्रो चाहिँ नयाँ माझी दाई है, डुङ्गा चलाउने माझी दाई खुट्टाले चलाउँदै हुनुहुन्छ। यो चाहिँ अर्को नयाँ प्रकारको रहेछ। हेर्नुहोस्, हाम्रो ममिता बहिनी हुनुहुन्छ यतातिर, दिलु बहिनी, सीता बहिनी, हाम्रो सानो छोरी लभली छोरी यहाँ टुक्रुक्क बसेर है। बच्चाहरू त डर लाग्छ नि, उसलाई डरै नलाग्दो रहेछ।
खुसी
अनि यता चाहिँ सुनिल भाइ, ओहो ओहो,
खुसी भाइ छे। ओहो, मलाई
ल है बोट चलाउनको कसलाई मन लागेको छ, म पनि चलाउँछु भनेर फेरि अर्को मान्छे पनि आयो।
कस्तो फिलिङ भयो बोट चलाउँदै गर्दा?
बोट चलाउँदै गर्दा यतातिर यस्तो यस्तो यो खालको बोट झन् रमाइलो रहेछ नि त। यतापट्टि दुईजना ओ छोरीहरूलाई बोलाएको, पुरा छोरीहरू त दुईजना छोरीहरू आफै बोटिङ गर्दै वा यस्तो खतरासँग आउँदैछ हेर त।
के भन्दै यसको खतरा गर्दैछन्, हेर हेर हेर।
आहा वा, यो पो हो, यो पो हो त, यस्तो पो हो त। ल दुईजना छोरीहरू।
उताबाट दुईजना चाहिँ आइराखेका छन्, यताबाट हामीले चाहिँ थाहै नदिकन खिचेको हो नि त।
यो चाहिँ सुट एकदम खतरा आएको छ है।
खतरा गर्दा रहेछन् है, आमा अचम्म लाग्दो हुँदो रहेछ बस्ने रहेछ।
आहा, यो दुईजनाले त माझी लिएर आउँछ होला भने त आफै पो बोट लिएर आउँदै रहेछ।
आफै आएका तिनीहरू कति बाठा के अघिदेखि आऊ आऊ भने त अहिले त आफू दुइटी फेरि ऊ त्यसलाई त उल्टो बनाइदिएछ क्या।
के दामी हेर। आहा, अन्त ए हो, अँ त नि है उतापट्टि।
अँ त्यही भएर पछि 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 चढे है त्यसको।
आहा क्या दामी, हामीलाई पो घुमाइदियो त।
औ माछी दाइ, यो पोखराको जुन सेरोफेरो छ नि फेवा तर राम्रो छ।
वा माझी दाइ पोखरा फेवातालको लामाया नाचेको नलाम्बो ख्याल ख्यालको।
तालको लाउमाया साँच्चैको नलाम्रो ख्याल।
टुका टुका टुका
हे माछापुच्छ्रे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाग्यो भन्थे भेटुन पो रहेछ।
रहेछ माझी दाइ पोखरा फेवातालको लामाया नाचेको नलाम्बो ख्याल ख्यालको।
माझी दाइ पोखरा फेवा तालको लाउमाया साँच्चैको नलाम्रो ख्यालै ख्यालैको। कति चिसो यहाँ, कति नाक चिसो।
ऐ ल सबैजनाले गाउँ है साथीहरू। हामी चाहिँ फेवातालमा अहिले रमाइलो गरिरहेका छौँ। अब सबैजनाले गीत गायो भने झन् कति राम्रो सुन्थ्यो होला। आहा, यो पो हो त, हेर त कस्तो राम्रो।
बहिनीहरू फिट्टिकै बोल्दै बोल्दैनन् यार, कस्ता केटीहरू हुन्, लाज लाग्छ क्या तिमीहरूलाई।
अँ के तिनीहरू बोल्दै बोल्दैन, इही भन्ने हाँसेको त गयो हौ।
आमा
इही चुपचाप छ के फेवातालमा सवार गरेर सबैजना चुपचाप छ के, त्यही भएर मैले सिन चाहिँ लिइराखेको छु।
ए सिधा
यो चाहिँ धेरैजनाको क्यामेरामा कैद हुने यो चाहिँ मेन सिन भनेको यही हो। अनि हाम्रो माझी चाहिँ अर्को आउनुभयो फेरि।
ऊ हाम्रो वरिष्ठले पुरा है दिछ खतरा।
आहा, वरिष्ठले।
मलाई लाग्छ यो नेपालको पर्यटकीय हो कि पर्यटकीय राजधानी पोखरामा अवस्थित फेवाताल यहाँको यो पोखराको सबैभन्दा मुख्य आकर्षक हो।
यसको प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वले गर्दा यो विश्वभर प्रसिद्ध छ साथीहरू होइन। फेवातालका बारेमा केही मुख्य जानकारी चाहिँ थोरै चाहिँ भन्न मन लाग्यो मलाई होइन।
ल ल भनिहाल भनिहाल।
हामी यो डुङ्गामा चाहिँ चढ्दै गर्दाखेरि अब यसका चाहिँ मुख्य विशेषता भनेका के हुन् भने तालको चाहिँ स्वरूप कस्तो छ।
वान।
यो फेवातालको दोस्रो ठुलो ताल हो होइन। नेपालको सबभन्दा ठुलो चाहिँ ताल हो यो फेवाताल। यो करिब 4.43 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ फैलिएको छ कि यो है। अनि यो फेवातालमा चाहिँ फेवातालको सफा पानीमा माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया देखिन्छ, जुन दृश्य अत्यन्तै लोभलाग्दो चाहिँ देखिन्छ कि होइन।
कुमकुरीलाई।
अब अहिले हामी साँझ पख आयौँ, त्यो भएर यो अलिकति देख्न गाह्रो भयो, नत्र हामी चाहिँ ट्याक्कै चाहिँ देखाउने चाहिँ थियौँ होइन। यो प्रतिबिम्ब तालको बिचमा सानो टापु जस्तो देखिन्छ नि ऊ पर हेर्नुहोस् होइन, त्यो चाहिँ प्रसिद्ध तालबराई मन्दिर छ। यहाँ पुग्न डुङ्गाको चाहिँ प्रयोग गर्नुपर्छ कि साथीहरू है। हामी अब यहाँ बाहिर बसेर ट्याक्कै लाएर अब फेवातालको छेउमा गतिविधि के के गर्छन् पर्यटकहरूले भनेर हेर्दैछौँ होइन, सुपरभिजन गर्दैछौँ। यसमा चाहिँ यहाँ चराचुरुङ्गी सँगसँगै डुङ्गामा सवार गर्ने चाहिँ व्यक्तिहरू देखिन्छ। ऊ हाम्रो दिलु बहिनी, धनकुमारी बहिनीहरू एकदम आकर्षक रूपमा होइन लेक साइडमा रहेको फेवातालको हाम्रो चाहिँ उसमा बसेर टक्क चाहिँ हेर्दैछन्। तालको पूर्व किनारमा चाहिँ लेक साइडको क्षेत्रमा रहेका उत्कृष्ट होटेल, क्याफे, पसलहरू छन्। हेर्नुहोस् त उहाँ माथि माथि होइन, ऊ पर पर होइन। यहाँको रातिकालीन जीवन निकै रमणीय हुन्छ कि, कस्तो रमाइलो हुन्छ भने राति कस्तो रमाइलो हुन्छ, झिलिलिल्लै बत्ती बलेका हुन्छन्, कस्तो रमाइलो हुन्छ। हामी अहिले डुङ्गाको सहायतामा फेवातालको चाहिँ जुन प्राकृतिक सौन्दर्यता हो त्यो हेर्दै चाहिँ हामी हिँडिरहेका छौँ। र हामीलाई यो भाइले पनि निकै कुरा बताइरहनु भएको छ, तर अब अलि म टाढा भएको हुनाले सुन्न सकेन होइन। अब तालको किनारमा साँझ पख गरिने विशेष आरती चाहिँ हुन्छ कि हाम्रो त्यो पर चाहिँ रहेको जुन तालबराई मन्दिरमा यहाँ शान्त र आध्यात्मिक वातावरण चाहिँ सिर्जना हुन्छ। यसको चाहिँ विशेष गरेर भौगोलिक अवस्था र प्राकृतिक अवस्था हेर्दाखेरि मुख्यतया माथि हर्पन खोलाबाट चाहिँ पानी झर्छ। यो जुन चाहिँ आएको यो पानी छ नि साथीहरू, यो पानी माथि हर्पन खोलाबाट चाहिँ आएको पानी हो। तालको दक्षिण भागमा तल चाहिँ हामी के देख्न सक्छौँ भने बाँध देख्न सक्छौँ। यो ताल परिक्रमा गर्न धेरै टाइम लाग्ने हुन्छ, हामी धेरै माथि छौँ। यहाँबाट चाहिँ जलविद्युत उत्पादन र सिँचाइको काम पनि चाहिँ गरिरहेका छन्। तल हाम्रो चाहिँ अब बिरौटातिर भयो होइन, यो यहाँदेखि तलका साथीहरू सबैले चाहिँ यो गर्छन्। र यो फेवातालको सुन्दरता जोगाउन प्लास्टिक जन्य प्रदूषणहरू कम गर्नुपर्ने होइन, र यसको संरक्षणमा ध्यान दिन चाहिँ हामी सबै चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ होइन। त्यसैले अब यो प्राकृतिक जुन सौन्दर्यता मेटाउन हामी मान्छेहरूले विभिन्न किसिमका उत्कृष्ट प्रकृतिका चाहिँ काम गर्नुपर्ने हुन्छ। हेर्दा सानो देखिने तर यो चाहिँ गर्दाखेरि सबैलाई सहज र सरल हुने खालको, जस्तै उदाहरणको लागि हामी खानेकुरा खान्छौँ होइन, अब विभिन्न किसिमको। यो विशेष गरेर साथीहरू सामान्यतया यो फेवाताललाई राम्रोसँग अनुभव गर्न घुम्न 2 देखि चाहिँ 5 घन्टासम्म समय छुट्याउनुपर्छ क्या।
अब त सकियो अब।
तब सक्यो अब हामी होइन 1 घन्टामा कति नै हेर्छौँ र, तर जति हेर्न सक्छौँ त्यो पनि राम्रो हुन्छ र राम्रो लागेको छ, हो कि होइन त? हो होइन।
हो।
अनि विशेष गरेर यहाँका गतिविधिहरू चाहिँ अब अनुमानित रूपमा म थोरै भन्छु है त, किन मलाई जानकारी भएसम्म सामान्यतया तालबराई मन्दिर दर्शन गर्न 1देखि होइन 1.5 भनेको 1.5 घन्टा जति चाहिँ डुङ्गा चढेर वरिपरि घुम्ने र फर्किने गर्न सकिन्छ होइन।
हजुर हजुर, धन्यवाद।
डुङ्गा सवार गर्न चाहिँ 1देखि 2 घन्टा मन्दिरको वरिपरि किनारमा होइन, यता दायाँ उता पारि गएर यसरी घुमेर फेरि पुनः रूपमा फर्किन चाहिँ।
फर्किन सकिन्छ।
सानो मायालु खुरुखुरु यता हेरेकी छिन् मलाई, कुचुरी कति राम्री देखिएकी मैया है, कति राम्री छ है, खिचेको कहाँ थाहा हुन्छ।
खिचेको त अहिले थाहै छैन। ल साथीहरू सबैजना इन्जोय भयो होला नि होइन?
इन्जोय भयो हामी फर्केर अब ट्याक्क।
ओहो, कोही कोही फेरि यस्तो निधारमा रिट्टीको लाएर बाफ रे बाफ, कहाँदेखि आउनुभएको?
हाम्रो भ्रमण तालिका अनुसार अब पोखराको फेवाताललाई पूर्ण रूपमा हामी 1 घन्टाको चाहिँ घुमाइ भनौँ न, यो चाहिँ डुङ्गा सवार हाम्रो यहीँ चाहिँ समाप्त हुन गइरहेको छ। हेर्नुहोस् पर पर कतिजना नानीहरूले यसलाई के पो भन्छ क्या, कस्तो बिर्सेँ ओइ भाइ, के भन्छ?
यो बोटको यो सानो स्पिड बोट जस्तै हो, तर यहाँ चाहिँ ट्याक्क माथि यस्तो समथर हुन्छ क्या। यसलाई चाहिँ केन्यु भन्छ, CANOE, केन्यु। त्यसको स्पिड रेस हुन्छ यहाँ फेवातालमा पनि गेम हुन्छ, त्यो चाहिँ दिएको।
लु हामी फर्केर यो छातातिर आइहाल्यौँ हेर है साथीहरू है।
फर्क्यौँ, कस्तो रमाइलो भयो। हामी अब फर्क्यौँ। यो अवसर, यो रमणीय जुटाइदिनु हुने मेरो साथी बहिनी ममिता पुनलाई एकदम धेरै धेरै धन्यवाद। साथमा सम्पूर्ण साथीहरू, बहिनीहरू, सीता बहिनी, धनकुमारी बहिनी अनि दिलु बहिनी, सबैजना, ममिता बहिनी अनि साथै त्यो फुच्चीहरू, नानीहरू अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यो फुच्चीहरू, त्यो नानीहरू। हस् हस् हस्, thank you, thank you.
Thank you for watching everyone. Thank you.